आज सुदूरपश्चिमको सरकार हेर्नुहोस्, यस्तो निरीह, यस्तो लाचार मुख्यमन्त्रीजी क्षमा गर्नुहोला। तपाईसँग आजको दिनमा तपाईँको प्रदेशमा आएर भन्नुपर्छ, तपाईँ जस्तो निरीह र लाचार मुख्यमन्त्रीको कारणले गर्दा आज सडकमा नागरिकहरूले प्रवेश पाइँदैन भन्दैछन्। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको ढोकामा बस्ने कार्यकर्ता भन्दा बाहेक, त्योभन्दा बाहेक तपाईँले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई त्यो बेलाको आदेश मान्ने भन्दा बाहेक यत्रो सुदूरपश्चिमको मुख्यमन्त्रीको हैसियत तपाईँले राख्न सक्नुभयो। यत्रो कोरोनाको सङ्कट परेको बेलामा सुदूरपश्चिमको मुख्यमन्त्री यहाँबाट काठमाडौँ गएर योगेश भट्टराईको टेबल ठटाएर पैसा बोकेर आएको छु, प्लेन they, म ल्याउँछु सामग्री भन्नुपर्ने ठाउँमा आज लेखराज भट्टले दिएको सेनिटाइजर बाँडियो, आज भीमरावले दिएको मास्क बाँडियो भनेर बाँडेर बस्नुभएको छ। यो प्रदेशको मुख्यमन्त्री हिजो वीरमान चौधरीलाई मुख्यमन्त्री बनाउने भनेर भोट मागेको होइन। यो प्रदेशको थारू साथीहरूले बुझ्नुपर्छ। आज नेपाली कङ्ग्रेस चाहन्छ हिजो टिकापुरको त्यो घटनालाई हामी त्यसलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ। यो बेलामा यो घटनालाई अब नतन्काएर यसको हल खोज्नुपर्ने होइन। तर सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ बुझ्न आवश्यक छैन। हिजो नेपाल कम्युनिस्ट पार्टीले नारा लगाएको होइन, घर कसको पत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हिँड्नेको, गाडी कसको हाँक्नेको। सडकमा पनि हिँड्दै गरेको मान्छेले मेरो बारेमा भन्ठानेको भन्छ। तपाईँको हक, तपाईँको अधिकार, तपाईँको हक र तपाईँको अधिकारको म सम्मान गर्छु। तपाईँको यो हक र अधिकारको सम्मान गर्दै गर्दा यति एउटा कुरा मात्र सम्झाउँछु, 2059 सालमा पनि यसै गरिकन त्यो बेलाको सरकारसँग, त्यो बेलाको दलहरूसँग रिसाएका नागरिकहरू सडकमा आएर यसै गरिकन नारा लगाएका थिए र आएर भने राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भने। राजा आए, आफूलाई बचाउन सकेन, देश कहाँबाट बचाइदिन्थे? हामीले देख्यौँ 59 सालदेखि 62 सालसम्मको राजाको शासन पनि हामीले हेऱ्यौँ। त्यसैले म खास गरिकन युवा साथीहरूलाई अपिल गर्छु, राजा आऊ देश बचाऊ भन्नेहरूको बीचमा उभिएका, हिजो सत्ताको तर मारेका, हिजोको व्यवस्था फर्कियो भने, असम्भव कुरा भयो भने त्यसबाट लाभ लिन्छु भन्ने मनसुबा पालेकाहरूलाई मेरो केही पनि भन्नु छैन। चुनावबाट यसको हिसाब किताब गरौँला। तर सडकमा आक्रोशित भएर आएका युवा साथीहरूलाई मेरो भन्नु छ, 14 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको सदस्य भएको थियो। तपाईँको प्रदेशको मुख्यमन्त्रीले प्रदेश चलाउन सकेन, त्यसको भारी संघीयतालाई नबोकाउँ, तपाईँको प्रदेशको मुख्यमन्त्री र उनको पार्टीलाई बोकाउँ। तपाईँ र मेरो प्रधानमन्त्रीले लोकतन्त्र सम्हाल्न सकेन, त्यसको भारी संघीय लोकतन्त्रलाई नबोकाउँ, प्रधानमन्त्रीलाई बोकाउँ। राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासमा बस्नुभएको छ, महारानी होइन, राष्ट्रपति हो। तपाईँ हामीले बनाएको राष्ट्रपति हो। त्यहाँ बसेर राष्ट्रपतिको मर्यादा राख्नु भएको छ? छैन। प्रचण्ड र केपी ओलीको झगडा मिलाउने जिम्मेवारी राष्ट्रपतिको होइन। यो तामझाम चित्त बुझेको छ? छैन। चित्त बुझेको छैन, हिसाब किताब गरौँ। म मेरै निर्वाचन क्षेत्रको तपाईँको ठाउँमा आएर भन्दैछु, श्रद्धेय स्वर्गीय मदन भण्डारीले बोल्नुभएको उहाँको भाषणको एउटा वाक्य उद्धृत गरेर दोहोऱ्याएर राष्ट्रपति श्री 5 बडा महारानी बन्न खोज्नु भएको राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्दैछु, राष्ट्रपति महोदय, आँखा नचम्काइबक्सोस्, हात नलम्काइबक्सोस्, हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आइबक्सोस्, चुनाव लड्न आइबक्सोस्। राष्ट्रपतिसँग चित्त बुझेको छैन। राजालाई त सडकबाट फाल्यौँ, राष्ट्रपतिलाई सडकमा ल्याउने हिम्मत राखौँ। यो हो नि हामीले ल्याएको व्यवस्था। हामीले ल्याएको व्यवस्था यो हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यहाँभित्र यसको हिसाब किताब गर्ने अधिकार आम नेपाली जनतासँग छ। हामी कहिले यो व्यवस्था राजाले जोगाइदिएर भनेर गएका छौँ। तपाईँ र मेरो धर्म कुनै अमुक व्यक्तिले जोगाउँछ। सनातनदेखि चलिआएको तपाईँ र मेरो हिन्दू धर्म, तपाईँ र मेरो बौद्ध धर्म, हाम्रो थारू लगायतको आदिवासीले मान्ने धर्म जोगाउने जिम्मा जोसुकै प्रधानमन्त्रीको कुर्सीमा बसोस्, त्यो जिम्मा लिएर गएको हुनुपर्छ। त्यो जिम्मा उसको हो। तर कहाँ कहाँबाट खोजेर ल्याएर नेपालको सनातनदेखि चलिआएको हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो आदिवासीहरूको, यहाँको रैथानेहरूको धर्म परम्परा यो सबैलाई जोगाउने सफल खाएर आएको सरकार आज होली वानमा बिक्छ भने हिसाब किताब माग्ने काम हाम्रो। हाम्रो मन्दिर, हाम्रो गुम्बा, हाम्रो थानहरू कुनै अमुक व्यक्तिले आएर जोगाइदिन्छ। हिजो पञ्चायत कालमा मन्दिरको मूर्ति समेत बेचेर खाने मण्डलीहरूले तपाईँहरू मेरो धर्म जोगाइदिन्छ। विश्वास छ। हाम्रो पशुपतिनाथ त्यति कमजोर छ, हाम्रो बौद्धनाथ त्यति कमजोर छ। 2 वर्षपछि हामी आउँछौँ अनि हामी आएपछि के गर्छौँ भन्दै गर्दा उहिले बीपी कोइरालाले गर्नुभएको थियो भनेर हुँदैन, 48 सालमा गरेका थियौँ भनेर हुँदैन। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ। नेपाली जनताले यो 5 वर्षभित्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ठिक रहेछ भन्ने पनि बनाउनेछौँ, समावेशी लोकतन्त्रको अभ्यास पनि गर्नेछौँ र प्रधानमन्त्री ओलीको सरकारले खेर फालेको 5 वर्षको क्षतिपूर्ति पनि गरेर कतार गएको साथीलाई पनि फर्काउनेछौँ, कोरियाको भिसा लगाएको साथीलाई पनि कोरिया नजाऊ नजाऊ बनाउनेछौँ, इजरायल गएको बहिनीलाई पनि फर्काएर नेपाल ल्याउनेछौँ, किसानको अनुहारमा पनि खुसियाली ल्याउनेछौँ, सानो उद्योग व्यवसाय चलाएको साथीलाई पनि उद्योग व्यवसाय फस्टाउने अवस्था बनाउनेछौँ, लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगार प्राप्त गर्ने अवस्था निर्माण गर्नेछौँ। नेपालमा जन्मेकोमा म भाग्यमानी भन्ने प्रत्येक नेपालीलाई त्यो अवस्था बनाउनेछौँ भन्ने सङ्कल्प काङ्ग्रेसले गर्छ। यो सङ्कल्प गर्नका लागि अब काङ्ग्रेसले शीतल निवासतिर हेर्ने होइन, बालुवाटार हेर्ने होइन, सिंहदरबार हेर्ने होइन, पऱ्यो भने घेर्ने हो, हेर्ने जनताको, त्यहाँभित्रको जनताको घर हेर्ने हो। ब्याक टु पिपुल। अब फर्केर फेरि जनताको बिचमा जाने। काङ्ग्रेस अब जनताको घरमा जान्छ, झुप्रोमा जान्छ, काङ्ग्रेस जनताको बारीमा जान्छ, पसलमा जान्छ, काङ्ग्रेस जनताको विद्यालयमा जान्छ, काङ्ग्रेस अस्पतालमा जान्छ, जनताको बिचमा जान्छ र आम जनताको त्यो विश्वासलाई टुट्न दिँदैन, त्यो भरोसालाई टुट्न दिँदैन। काङ्ग्रेसको ताकत त्यही छ, त्यही ताकत लिएर निरन्तर सरकारलाई खबरदारी पनि गर्छ, व्यवस्थाप्रति विश्वास पनि जगाउँछ, भरोसा पनि जगाउँछ भन्ने विश्वास प्रत्येक साथीहरूले लिनुपर्छ। काङ्ग्रेसले एकाकार गर्छ, जनताको पक्षमा आफूलाई उभ्याउँछ। यही विश्वासको साथ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।